स्वागत छ एडी च्यानल 1 न्युज अपडेटमा। 2083 जेठ 29 गतेदेखि असार 5 गतेसम्म खेल सञ्चालन हुने। गौरीगञ्ज गाउँपालिका खेलकुद विकास समितिको समन्वयमा खेल हुने। प्रायोजक गौरीगञ्ज गाउँपालिकाको कार्यालय। न्यू कोरोबारी युथ क्लब आयोजक। खेल गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 बगा चौधरीको खेल मैदानमा हुने। विस्तृत जानकारीको लागि यो भिडियो हेर्नुहोस्। अहिले मसँग हुनुहुन्छ गौरीगञ्ज गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष प्रवीण विश्वकर्मा। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँ तपाईँ खेलाडीकै रूपमा जस्तो देखिनु भएको छ, आर्म्सहरू पनि होइन, अनि साइडमा हामीले ब्याकग्राउन्डमा खेल्ने तयारी र खेल्नकै लागि तयारी भएको अनि खेल प्र्याक्टिस गर्ने खालको एउटा जमर्को पनि गर्नुभयो जस्तो लागिरहेछ। के हो वास्तविक?
हजुर, अब सर्वप्रथम त धेरै धेरै धन्यवाद। यो अब हाम्रो केही समयमै यो जेठको 29 गते धेरै नै नजिक आइसकेको छ। त्यसको लागि हामी ग्राउन्डको मर्मत तथा वरिपरि डोरी लगाएर एउटा संरक्षण गर्नेदेखि लिएर अब आगन्तुक क्लबहरूलाई प्लेइङ बक्सदेखि लिएर हरेक कुराको लागि हामी आन्तरिक तयारी पनि गर्दछौँ। सँगसँगै हाम्रो यो बेलुकीको टाइममा आफ्नो टिमको लागि तयारी गर्न पनि म आफै स्वयं खेलाडीको रूपमा उपस्थित भएर भाइहरूसँग हातमालो गर्दै आफ्नो टिमलाई तयारी गर्नको लागि पनि हामी यो टाइममा उपस्थित हुने गर्दछौँ खेल मैदानमा। सकभर यहाँ हामी नेपालको ए डिभिजन, बी डिभिजन साथै एनएसएल समेत खेलेका प्लेयरहरूको क्लबसम्मलाई आबद्ध गरेर यो पुरस्कार राशिको खुला क्लब स्तरीय चाहिँ लगभग लगभग यो पहिलो पटक नै हो। हामी आफै पनि गौरीगञ्ज गाउँपालिकाको टिम रिप्रेजेन्ट गर्न कन्काई, सुरुङ्गादेखि लिएर हामी बिर्तामोड, यता उर्लाबारी, मधुमल्लासम्म पुगेका छौँ। त्यो हिसाबले हामीले आजसम्म बाहिरी टिमलाई आफ्नो क्षेत्रमा एउटा आफ्नो गौरीगञ्ज गाउँपालिका कस्तो छ भनेर चिनाउन पनि खेल माध्यमबाट एउटा प्लस पोइन्ट हुने भएको कारणले गर्दा यसलाई हामीले पहिलो प्र्याक्टिसको रूपमा लिएका छौँ। यो अहिलेको लागि चाहिँ हामीले नेपालको त्यसमा पनि नजिकको जस्तै झापा र मोरङको नजिकका टिमहरूलाई आबद्ध गरेर यो खेललाई सफल बनाएर अर्कोचोटिको लागि चाहिँ अब आगामी वर्षको बजेटको लागि चाहिँ हामी लगभग लगभग छिमेकी राष्ट्रको छेउछाउको क्लबहरूलाई समेत आगन्तुक रूपमा बोलाएर, पाहुना टोली बोलाएर एउटा फेयर दिने हिसाबले त्योहरू राखेर सोच बनाएर नै हामीले यो एउटा प्र्याक्टिसको लागिलाई चाहिँ यसलाई सुरुवात गरेका हौँ। हामी खेलिरहेछौँ, एउटा स्लोगनमा रहेका छौँ। आजसम्म चाहिँ नेपालमा खेलाडीहरू गाउँ गाउँमा खेल्ने, टोल टोलमा खेल्ने खेलाडीहरू चाहिँ स्लोगनमा रहेको छ। जस्तै हामीले भन्यौँ न स्वास्थ्यको लागि खेलकुद, त्यो त अभियसली नै हो, फिट फर हेल्थ। अब रह्यो राष्ट्रको लागि खेलाडी, त्यो चाहिँ एउटा स्लोगनको रूपमै रहेको छ। यो कुरा राष्ट्र सँगसँगै स्थानीय क्षेत्र, स्थानीय क्षेत्र सँगसँगै प्रदेश क्षेत्रले चाहिँ यस्ता कुराहरूमा चाहिँ ध्यानाकर्षण गर्न एकदमै जरुरत छ।
ध्यान खेलाडीलाई के आवश्यक छ भन्ने कुरा,
हो, खेलाडीलाई खेलाडीले कहिले पनि आज धेरै विडम्बना छ। हिजो अस्तिको केही न्युजहरू पनि आएका छन्, हाम्रा पदाधिकारीहरू, एन्फा पदाधिकारीहरू वर्ल्ड कपका लागि खेल हेर्नका लागि एयरपोर्टबाट नै फर्काइयो भन्ने न्युज पनि सुन्यौँ होला हामीले। हाम्रा खेलाडी ए खेल्ने प्लेयरहरू भए, जस्तै मसँगै मैले उत्पादन गरेका मेरा भाइहरू नेपालको टप डिभिजन लिग जस्तै मनाङ मर्स्याङ्दी क्लब भयो, 3 स्टार क्लबबाट खेल्ने खेलाडी भाइहरू जसले आफ्नो परिवारलाई सानोभन्दा सानो आफ्नो आवश्यक कुराहरू पुरा गर्न नसक्दाखेरि उनीहरू आज Gulf country, Saudi, Qatar, Malaysia जस्तो देशहरूमा पलायन हुनु परेको छ। कति आफ्नो जीवनलाई, फ्युचरलाई प्लानिङ गर्नलाई पढाइ नै कन्टिन्यू गर्छु भनेर अस्ट्रेलिया, अमेरिकामा धस्नु परेको छ। यो विडम्बनाहरू चाहिँ स्थानीय क्षेत्रदेखि लिएर प्रदेश क्षेत्रदेखि लिएर प्रदेश सरकारदेखि लिएर हाम्रो माथि केन्द्रीय सरकारले पनि यो कुरामा चाहिँ एकदमै ध्यान आकर्षण गर्नु एकदमै जरुरत छ। हामीले चाहिँ पुरस्कार राशि हामीसँग गाउँपालिकामा रहेको बजेट हामीले 3.5 लाख रुपियाँ बजेट जुन प्रपोजल तयार गरेका छौँ, हामीले सोचेको अनुसार यो खेलको लागि त्यो पर्याप्त होइन, तर पनि त्यो बजेटलाई हामीले एकदमै न्यूनीकरण गरेर पहिलो पुरस्कार राशि, प्रथम पुरस्कार नगद 40,000, ट्रफी मेडल प्रमाणपत्र, त्यसरी नै दोस्रो पुरस्कार 25,000, ट्रफी मेडल प्रमाणपत्र, सँगसँगै प्रत्येक दिनको म्यान अफ the म्याचलाई हामीले समितिकै साथीभाइहरूबाट एउटा कन्ट्रिब्युट गरेर त्यो पनि व्यवस्था गरेका छौँ। सँगसँगै टुर्नामेन्टभरिको player of the tournament, highest scorer, सँगसँगै तपाईँको बेस्ट गोलकिपरलाई पनि हामीले ट्रफी, इन्डिभिजुअल ट्रफी साथसाथै नगद पुरस्कारको पनि व्यवस्था राखेका छौँ। खेलकुद समितिको मार्फतबाट मेरो एउटा कन्ट्याक्ट नम्बर हामीले छोडेका छौँ। न्यू कोरोबारी युथ भनेर हाम्रो पेजै चलिरहेको छ। अहिले न्यू कोरोबारी युथ क्लब आयोजक भएको कारणले गर्दा त्यो पेजै चलाइरहेका छौँ हामीले। सँगसँगै न्यू कोरोबारी युथ क्लबको अध्यक्षज्यूको पनि नम्बर राखेर हामीले त्यसमा सम्पर्क समन्वय गर्ने जमर्को गरेर संयोजक भएको नाताले मेरो आफ्नै नम्बर त्यहाँ 9826928133 भनेर मेरो नम्बर छोडेको छौँ। त्यसरी नै न्यू कोरोबारी युथ क्लबको संयोजक अध्यक्षज्यूको पनि नम्बर हामीले त्यहाँ छोडेका छौँ। उहाँको नम्बर छ 9824004435 भनेर सम्पर्क नम्बर पनि छोडेका छौँ हामीले।
खेलकुद विकास समितिका कोषाध्यक्ष तथा टिम म्यानेजर नरवीर निम्बाङज्यूलाई चाहिँ मैले यहाँ उपस्थित गराएको छु। स्वागत छ यहाँ।
हस्, नमस्कार। हजुर, यो एकदम चुनौतीपूर्ण हुन्छ। हामी लागिरहेछौँ यस कार्यक्रमको लागि पनि हाम्रो लगत्तै वार्डहरूको कामहरू सिद्ध्याएर यसमा लागि परिरहेका छौँ। साथीहरू आफ्नो क्षेत्रबाट लागिराख्नु भएको छ। हामीले खेलको यो कार्यतालिका कामहरूको पनि विभाजन गरेका छौँ। त्यही भएर साथीहरू आफ्नो सेक्टरमा लागिराख्नु भएको छ। हामी चाहिँ यो अहिले खेल मैदानतिर छौँ। केही गाह्रो छ तर सकिन्छ। हजुर, हामीले जे होस् गराइरहेका थियौँ, तर यो सेक्टरको चाहिँ अलि थिएन। यो चाहिँ हामीले चाहिँ लगभग लगभग यो कार्यक्रम चाहिँ यसपालिको क्लब स्तरीय भए पनि अन्तर पालिका स्तरीय जस्तो विभिन्न जस्तै छुट्याएर, जस्तै सुनवर्षीको एउटा ल्याएका छौँ मोरङमा हेर्ने हो भने, अनि त्यस पछाडि रत्नमाईको एउटा, अनि हाम्रो यता शिव शताक्षीको एउटा टिम, गौरादहको एउटा, त्यस पछाडि हाम्रो हल्दीबारीको एउटा, दमकको, अनि हाम्रो पालिका, यसो गरेर चाहिँ हामीले लगभग लगभग अन्तरपालिकै जस्तो गरेर मिलाएका छौँ। यो हाम्रो चाहना पनि हो एउटा अन्तरपालिका बृहत रूपमा गर्ने, त्यसको लागि पनि एउटा यो प्री जस्तो हाम्रो तयारी पनि हो।
अभ्यास पनि भइरहेछ होइन।
टिमहरू यसपालिको लागि चाहिँ लगभग लगभग हामीले आह्वान गरेका थियौँ। अलि 8वटा मात्रै टिम राख्नुपर्ने समयको कारणले गर्दाखेरि पनि, जस्तै पानी वर्षाहरूको कारणले गर्दाखेरि पनि त्यो भएकोले यसपालिको लागि चाहिँ लगभग लगभग प्याक भयो। त्यही पनि यसपालि छुटेका टिमहरूलाई पनि आगामी दिनहरूमा चाहिँ हामी समेट्ने गरी यो हाम्रो कोसिस हो। अब यो कोसिस चाहिँ फेरि राम्रोको लागि हो, अझ ठुलोको लागि हो भन्ने उहाँहरूलाई पनि समेट्ने बाचा गर्दै उहाँहरूलाई यसपालि चाहिँ समेट्नु नसकेको कतिपय टोलीहरूलाई चाहिँ यसपालिको लागि चाहिँ क्षमा याचना पनि गर्न चाहन्छौँ।
आयोजक न्यू कोरोबारी युथ क्लब गौरीगञ्ज 2 का अध्यक्ष लालदेव यादवलाई केही कुराहरू, केही जिज्ञासाहरू राखेको थिएँ र उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद। यो सुरुमा भन्नुपर्दाखेरि हामीलाई त्यस्तो अहिलेसम्म कुनै पनि हामीले धेरै कार्यक्रमहरू गर्दै आएका छौँ, तर अहिलेसम्म त्यस्तो कुनै पनि गाह्रो हामीलाई भएको छैन। किनभने हाम्रा साथीभाइहरूले हाम्रा क्लबको लागि धेरै नै गरिराख्नु भएको छ। जस्तो कि अब भोलिदेखि हाम्रो गेम हुन गए, पर्सिदेखि गेम हुन गइरहेको छ। अहिले नै हामीले हेर्न सक्छौँ हाम्रो साथीहरूले पुरा बाँस ग्राउन्डको जे होस् व्यवस्थापन उहाँहरूले गरिराख्नु भएको छ। म ग्राउन्डमा नहुँदै गर्दा पनि साथीभाइहरूले गरिराख्नु भएको छ। अब बाँकीको काम हामी भोलि होइन टेन्ट सेन्ट लाउनेदेखि गरेर पुरा ग्राउन्डहरू रेखाङ्कनहरू गरेर सकभर हामीले भोलिसम्म काम सिद्ध्याएर पर्सिको आयोजककै हाम्रो गेम रहेछ। गौरीगञ्जको हाम्रो गौरीगञ्ज गाउँपालिका खेलकुद विकास समितिको हाम्रो एउटा टिम बनाएका छौँ हामीले। गौरीगञ्ज गाउँपालिकाभरिकै सबै खेलाडीहरूलाई समेटेर हामी अगाडि बढ्दैछौँ र यसमा सबैभन्दा बढी हामीले हरेक कुरामा हामीलाई गौरीगञ्ज गाउँपालिका खेलकुद समितिले जहिले पनि हाम्रो क्लबसँग समन्वय गरेर हरेक कुरामा हामीलाई कार्यक्रमहरू लगायत विभिन्न कुराहरूमा हामीलाई सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई सबैभन्दा बढी हामीलाई साथ सपोर्ट गरिराख्नु भएको छ, जसले गर्दाखेरि हामीले उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। भोलिको दिनमा पनि उहाँहरूले हामीलाई जे होस् सहयोग गरिराख्नु भएको छ। म के भन्न चाहन्छु भने हाम्रो यहाँ स्थानीयवासीहरूलाई सबैजना यहाँ आएर उहाँहरू टाढाबाट जे होस् डिभिजन खेलेको प्लेयरहरू आउने कुरा भइरहेको छ। तपाईँहरू पनि यो पुरा कोरोबारीवासी मात्रै होइन, पुरा गौरीगञ्जवासी नै सबैजना आएर खेललाई शोभा बढाइदिनु होला। जे होस् हाम्रो पर्सिदेखि यहाँ एउटा जे होस् फुटबलको मेला जस्तै यहाँ एउटा मेला नै जस्तो हामीले पसलवालाहरूलाई पनि जे होस् निम्तो गरेको छौँ। उहाँहरू आएर यहाँ खेललाई अझै पनि भव्य बनाइदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
दर्शकवृन्द, जेठको 29 देखि यहाँ फुटबलको महोत्सव हुँदैछ, स्थानीय महोत्सव हुँदैछ। अनि छेउछाउमा आउने अन्य पसलहरू त छँदैछ। र यही बारेमा अहिले कुरा गर्दै हुनुहुन्थ्यो हामीसँग गौरीगञ्ज न्यू कोरोबारी युथ क्लब गौरीगञ्ज 2 का अध्यक्ष लालदेव यादव। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।